हेलो गाइस, फेरि welcome back to my new भिडियोमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चै सन्चै नै फेरि पनि नयाँ जसको साथमा न्यू डे न्यू भ्लग दिनको सुरुवात गरिसक्यो भैँसीले आए गरेर है। अनि आज चाहिँ भर्खर अहिले 6 बजी छ, 6:30 बजी छ। अनि म चाहिँ 6:30 बजी चाहिँ नै उठेँ आज चाहिँ। किन त्यस्तो छिटो उठ्यो भनेको चाहिँ म ठ्याक्कै यस्तो खै किन उठ्यो थाहा भएन, तर मैले ठ्याक्कै ऐना झ्यालबाट हेरेको अनि यस्तो बवाल देखेको कि सनराइज हुँदैछ गाइस, मिठो भ्यूको साथमा गाइस। होइन ओहो ड्याम छैन त गाइस, होइन ए म अनि छिटो छिटो जबरजस्ती उठेर अनि सनराइज हुँदैछ। कस्तो देख्छ होला अब हेर्नु, तोरीहरू पनि कस्तो बवाल देखेको के, सिटहरू पर्थ्यो अहिले चाहिँ। हेर्नु न आम्बो ड्याम। अब नुवाकोट यता, नुवाकोट चाहिँ यतातिर हो, नुवाकोटबाट कस्तो देख्छ होला यार गाइस है। सनसेट भएको ए सनराइज भएको चाहिँ हेर्नुपर्छ ल, एकछिन वेटिङ गरौँ। आउँदैछ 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 आउँदैछ। कुकुरेका गुड मर्निङ गाइस भनेको कि यिनीहरूले। ऊ उता पनि सुन्दै हुनुहुन्छ तपाईँहरूले। सो यो सनराइज हुन लागेको बेलासम्म देखाउँछु ल तपाईँहरूलाई। ल गाइस सही देखेको यार। ओहो हो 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 हो, उठ्यो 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 उठ्यो, उठ्न लाग्यो उठ्न लाग्यो, ऊ झन् चर्किलो चर्किलो हुँदै गयो है। आमा यस्तो बवाल यस्तो छ गाइस यतातिरको भ्यूहरू चाहिँ है। धेरै पछि फर्स्ट छिटो उठेँ म। उतादेखि खतरा नुवाकोटबाट सही देख्थ्यो क्या, चरा उठेको। कुखुरा चाहिँ धेरै कराउने रहेछ त। यता त मर्निङ वाक पनि जाँदो रहेछ है मान्छेहरू त। ल केटा हो यार, मलाई त थाहै नै यार मर्निङ वाक पनि जान्छ केटाहरूले यतातिरको मान्छेहरू धेरै नै, मलाई थाहै थिएन। कति पछि म उठेछु छिटो यार, मै भेजा भयो। त्यो पनि सनराइज हेर्नको लागि मात्र उठ्यो म, नत्र त म फेरि सुत्ने अहिले एकछिनमा। म पनि जाऊँ न रनिङ जानुपर्छ जस्तो फिल भइरहेछ यार, तर होइन सुत्दै जितिन्छ जस्तो लाग्छ मलाई त। सनराइज हुनुभन्दा अगाडि चाहिँ अहिले चाहिँ एकछिन टाइम लाग्दो रहेछ यार, सनराइजै भएन यार। ए कुरेछु कुरेछु होइन। अब तपाईँहरूलाई मैले पछाडिको भ्यू पनि देखाउँछु। भ्यू चाहिँ यस्तो छ, सही छ जे होस्, बवाल लागिरहेछ मलाई चाहिँ। अनि अहिले आँखा चाहिँ हल्का फुल्लियो होला, अहिले भर्खरै उठ्ने हो नि त, सो त्यही भएर। लास्ट जाडो छ भाइ, जाडो बढिसक्यो गाइस, जाडो बढिसक्यो गाइस। ए जे होस् रमाइलो भयो छिटो उठेर पनि। अनि आज चाहिँ दिनमा चाहिँ के के गर्छु भन्ने चाहिँ मलाई थाहा भएन होइन, त्यही भएर चाहिँ आज मैले पहिले नै भ्लग बनाइदिएँ। अनि आज हिजो र आजको भ्लग चाहिँ ए आजको के अरे योभन्दा पहिलाको भ्लग पनि हेर्नुभएको छैन भने चाहिँ गएर हेरिदिइहाल्नु होला। यो सन ल खै झन् डुब्दै गयो त यो रातो रातो त यार। ए आयो आयो आयो, यो क्या हो होला है, अघि पनि त्यस्तै त्यस्तै भएको थियो के अरे। ओ यो त पक्कै नै होला, जुनै यो फर्स्ट टाइम छिटो उठे जस्तो फिल भइरहेको छ यार। तर म सुत्दिन्छु फेरि दिउँसोतिर फेरि लाइभ बनाउँछु अरे, भ्लग बनाउँछु होला। ल हो होइन हो होइन यार, कन्फ्युज भयो गाइस। हेर्नु त एकचोटि यो तलको यो रातो रातो भयो नि होइन, त्यो हो कि होइन यार। मैले थोरै पानी खाएर आएको चाहिँ ब्रुस पनि गरेँ होइन, ब्रुस पनि गर्नु छ केटा हो गाह्रो। खै सनराइज चाहिँ हेर्न सकिन्न जस्तो छ त हौ। ऊ यतातिर मिल्खा सिंहहरू भाग्दैछ, सही हो, दुग्नुपर्छ। भाग मिल्खा भाग, भाग मिल्खा भाग। को मिल्खा सिंह हो फेरि, चप्पल लगाएर कुट्यो। अनि यतातिर रहेछ पहिलाको सानोको हाम्रो स्कुलको बहिनीहरू रहेछ। अनि यहाँनिर चाहिँ सनराइज हुन्छ कि भन्ने म यस्तो आशमा बसेछु होइन, आश आश नै रहनेछ जस्तो फिल भइरहेको छ होइन केटा। हेलो गाइस भन्छ फेरि यिनीहरूले, फेरि म आशै मरिसक्यो गाइस यार। है सनराइज होला जस्तो देखिरहेको थियो होइन, अहिले फेरि आयो भने फेरि आउनुपर्छ ल। अहिले चाहिँ जाम होला, अल्छी लागिसक्यो, बेड पनि मिलाएन किनकि फेरि सुत्ने हो नि त। सो सही हो माको ग्याङ।
अनि हिजो चाहिँ लाइभ बसेन। अनि आज चाहिँ यस्तो जाडो थियो कि दुईवटा दुईवटा कम्बल ओढेर सुत्नु पर्ने भएको थियो कि, त्यो पनि फेरि पङ्खा अन गर्थेँ, सो त्यही भएर पनि हो है। सनराइज चाहिँ अब यस्तरी हो भ्लग बनाउने होइन गाइस, म थाहै न यार। यसरी मैले ऐनामा हेरेँ भर्खरै होइन, यस्तरी रहेछ कि बनाउने। म पनि यस्तो यस्तरी गरेर आएको कि जहिले यस्तो यस्तो गर्थेँ होइन, तर भ्लग गर्ने यसरी पो रहेछ यार। अँ जाने बल्ल यार, बल्ल जाने भ्लग बनाउने कसरी भनेर। अब यहाँबाट टक्क हेर्ने हो, यसरी हेर्ने हो, म टक्क त्यहाँनिर सुत्ने हो, त्यहाँ सुत्छु, त्यहाँदेखि मस्त मस्तले हेरिदिन्छु। होइन सही होइन, बल्ल देखेँ तर यसरी चाहिँ हो, यसरी हो कि यसरी हो र। म फेरि यसरी भ्लग बनाउँथेँ कि, अनि यसरी यसरी यसरी, ए यसरी अगाडि पो ल्याउने हो त नि गाइस। ल भ्लग बनाउनै सिकेँ जस्तो फिल भइरहेको छ है। सही हो, अहिले सनराइज भयो भयो हो क्या हो। ल भएपछि म देखाइहाल्छु ल। केटा यत्रो पर्खिँदा पर्खिँदा देखिहाल्यो गाइस, यति पर्खिने म। ए ल ल बबाल आम्बो, उठ्यो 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 उठ्यो, सही हो सही हो। ल त्यहाँ उठ्दैछ अनि यतातिर नि बच्चा कुकुरको हाम्रो हिरोहरू यहाँ त्यहाँ न उठ्यो यार भर्खरै यार। आम्बो मजा आयो यार, घरैबाट हेर्न मिल्छ त नि केटा हो। अनि किन जानु नुवाकोट, किन जानु नुवाकोट, किन जानु त्यो गर्न, घरैबाट चिल्ली हेरेर बस्न मिल्छ यस्तरी यस्तो गरेर यसरी, ए यसरी टक्क बस्ने, यसरी कुर्सीमा बस्ने, टक्क हेर्ने हो। आम्बो कस्तो राम्रो देखेको तर यार, रियलमा राम्रो देख्दो रहेछ हौ त। कुखुरा त्यस्तै गरा, बाख्रा त्यस्तै गरा, भैँसी त्यस्तै गरा, गोरुको त्यस्तै गरा, जहाँ भइसक्यो। सही केटा आज भ्लग बनाउन सिकिसकेँ। अनि आज मर्निङ हेरिसकेँ, रमाइलो फिल भइरहेको छ, छुट्टै रमाइलो। किन रमाइलो भयो म थाहा छैन, तर रमाइलो हो। तर धेरै पछि देखेछु जस्तो नि फिल हुन्छ फेरि। म फेरि यस्तो यस्तो देख्यो भने मैले जहिले पनि टिकटकमा हालेर, के अरे यसमा फेसबुकको स्टोरीमा हालिरहेको हुन्छु कि, आज नि हाल्छु म। हेर्नु त केटा, अन्त कस्तो बवाल देखेको छु नि त नि फेरि। अझ भिडियोभन्दा बेसी रियलमा पो राम्रो देख्दो रहेछ हौ। ए जे करायो हामीले धेरै कराउँदो रहेछ यार। तर टाइम लाग्दो रहेछ त्यहाँदेखि यहाँसम्मसम्म त उठ्न नजिक रहेछ। अब यहाँ अब कस्तो राम्रो त्यो आउँछ यार। मुख त धोएको गाइस, फेरि मुख धोएको त्यो फ्रेसै भएन, कस्तो औडा वा। यसको रोशनी पनि आउँदैछ, रोशनी नै आउँदैछ। ल चम्किदिएन त नेक्ला हो, हेर्दा हेर्दा चम्कियो। ल आज चाहिँ भिडियो टिकटक भिडियो राम्रो आउँछ होला हौ जस्तो लाग्यो मलाई त, किनकि यो सनराइजको यो टिकटक भिडियो राम्रो देख्दो रहेछ क्या, यसको रोशनी हुन्छ नि। मलाई पनि थाहा थिएन अस्ति नै, थाहा थिएन भन्दा पनि थाहा थियो, तर त्यस्तो थाहा थिएन, जिस्केको अस्ति बनाएको पनि थियो मैले टिकटक। कस्तो बवाल देख्ने यार, एउटा क्लाउड पनि त्यस्तै देखेछ कि सही देखेछ यार। ऊ होइन उठ्यो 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 चर्किलो। ल अब टिकटक बनाउनु पर्छ क्या हो। सही केटा हो, बवाल देखेछ यार। यसरी कसरी यसरी यसरी बवाल। को कोलाई मन पऱ्यो कमेन्ट हान्नु होला, मन पर्दैन भने चाहिँ सही छ। मन पऱ्यो भने मन पऱ्यो, मन पऱ्यो भने मन परेन, तर मलाई चाहिँ मन पऱ्यो। ल यस्तो कुराहरू चाहिँ मलाई मनपर्छ, तपाईँहरूलाई मनपर्छ मन पर्दैन थाहा भएन। ल सही हो, सकिसक्यो भनौँ। अब चाहिँ टिकटक सिकटक बनाउनु पर्छ। अब यस्तो रोशनी पऱ्यो भने चाहिँ म टिकटक बनाइहाल्छु, किनकि अलिकति गोरो देखिन्छ नि त, सो त्यही भएर हो केटा हो। यस्तरी गर्ने हो, यहाँबाट रोशनी आउँछ अनि यस्तरी खिच्ने हो। अनि यहाँ चाहिँ यस्तरी सनराइज सनराइज यहाँबाट टक्क हेर्ने मान्छे लाइट साइट चाहिँदैन होला यो। यो झन् चर्की केटा हो, त्यो देखेछ है भ्यू चाहिँ आम्बो। झन् उयसमा पनि झन् मिररमा पनि झन् सही देखेछ यार। अब आम्बो टक्क मुखमा पनि पऱ्यो। यो चाहिँ भिटामिन कति पाइन्छ थाहा भएन, डी कुखुरा कराएको कराएको गर्छ फेरि। गुड मर्निङ गुड मर्निङ भन्छ, कति गुड मर्निङ भनेको आनन्द आउँछ केटा यस्तो। ल केटा हो। अनि घरैबाट सनराइज देखिन्छ त किन जानु नुवाकोट? यहीँबाट यस्तो मिठो चर्को सर्को आउँछ होइन, अनि किन जानु नुवाकोट? मस्त चिलपिल घरै सुत्ने मस्त अनि। तर होइन अघि नै उठेको तपाईँलाई थाहा छ नि होइन, भ्लग बनाइसकेँ मैले। अनि अहिले चाहिँ यस्तो देखेछ घाम घाम भन्ने अब त सनराइज भन्दैन यसलाई, सनराइज भइसक्यो। घाम चर्केर हैरान भएर उडा यो हिरो देख्छु क्या यार, घामले गर्दा त यही गोरु देख्छु क्या हो। र सही भिटामिन डी धेरै खानु हुँदैन। अब चाहिँ फेरि ढोका लाएर ढ्याप्प सुत्दिने फेरि, अचम्म नपर्नु छिटो उठ्यो भनेर। सही हो। केटा हो। अहिले चाहिँ हाम्रो घरको ट्याङ्की सफा गर्दै लावा पारामा बस्दै म चाहिँ, अनि भाइले गर्नुभएको नि यतातिर ए त्यो सफा गर्दैछ रोड। रोड सफा गर्ने बेला चाहिँ यस्तो ध्वस्तै धुलो यार, औडा बनायो यार, के छैन छिटो बन्यो हुन्थ्यो। त्यो टट्टाको यार ओभर हामीले बोल्यो यार, किन यस्तो घामै चर्किने। यहाँनिर चाहिँ सफा गर्दै हुनुहुन्छ। ए यस्तो फोहोर निस्क्यो, ए यही फोहोर भएर हो, अनि अरू केही गर्नु पर्दैन न। औडा रहेछ, त्यही भएर पानी नआएको यार केटा यार, औडा रहेछ चाल त नि केटा यार। घाम त मिठो लागेको छ यार। यही सनराइज हेर्दै बसियो अनि अहिले चाहिँ घाम ताक्दै बसेछ केटा। क्लाउड चाहिँ बवाल छ सही हो। आज चाहिँ ट्याङ्की सफा गर्ने दिन आफूले गरेन, त्यो घाम पोलेको ए एउटा कडा लिएर आउँछ यार। यस अनि हाम्रो बुढो ज्ञान बुढो ज्ञान दाइ के गर्नु भएछ सही हो। म चाहिँ एउटा छाता भयो भने एउटा कपडा भयो भने लिएर आउँछु यार, बब्बु पोल्यो। सही हो। एउटा अझै सामान निस्किरहेछ। अब चाहिँ हल्का सफा यस्तो लिउ यार केटा यार, त्यही भएर सफा गरिराखेको केटा हो। केटा हो म चाहिँ गुन्डा पारामा ल घाम उब्बु पोलिरहेछ यार। फोन आयो लावा पारामा यार, अझै फोहोरो निस्किरहेछ यार। गाह्रो खुट्टा ए तर वाल पल्युसन केटा हो यार यता त। रिस्की एरिया जस्तै यार, यता झऱ्यो भने त बाउ म चाहिँ यार कुकुरलाई लात्ताले हान्दै केटा यार। ऊ त्यहाँ एउटा सानो भाइ छ, लात्ताले बिचरा त्यसले हान्ने, त्यो भाइलाई पनि देखाउँछु अहिले म अहिले केटा हो। ए हेर्दा हेर्दा त्यस्तो भइदिने क्या ल। अहिले चाहिँ ज्ञान दाइले बोक्नु भएको छ तर कुकुरलाई है।
त्यहाँनिर चाहिँ एउटा पोखरी टाइपको नुहाउन जान्छु भन्थ्यो नि, त्यहाँनिर हो। अनि तपाईँहरूले कस्तो राम्रो राम्रो तोरी देख्न सक्नुहुन्छ, कस्तो राम्रो तरिकाको खेती र भ्याइसक्यो। त्यो तोरी तेल पनि निकालिसक्यो। यति भाइ हो कि यो भाइले कुकुरलाई कस्तो लात्ताले हानिदिएर भनेको। अँ धुम्म चाले गाडी चलाउँदैछ। साह्रो रहेछ भाइ। यार फोहोर ए फोहोर यार। ल फेरि पानी पानी हो गया, निकल गया निकल गया। कस्तो पानी झऱ्यो यार। वाइल फोहोर भइदियो यार, वाइल गाह्रो। है यहाँभित्र गएर सफा गर्नुपर्ने हो, तर पुग्दैन होला। मान्छे अट्दैन, अट्छ तर त्यो हुँदैन कि, निस्किन नि गाह्रो छ। अलिकति सानो मान्छे भएको भए चाहिँ मिल्थ्यो होला, दुइटै ठुलो मान्छे पऱ्यो, गाह्रो। सही हो केटा। केटा हो। यहाँ पनि सावरै बिग्रेर हैरान, अनि यता यो पनि बिग्रेर हैरान। बल्ल पानी आयो गर्दै हुनुहुन्छ। अनि म चाहिँ यसरी कुर्सीमा चिपिहाल्ने। सही हो। ल यत्तिकै यत्तिकै पाल्पा चल्दिनु लाग्यो केटा हो होइन। प्लान स्लान नबनाइकन यत्तिकै पाल्पा चल्दिनु लाग्यो। स्कुटी रेडी छ, पहिला तेल हाल्न जाऊँ होइन। तेल चाहिँ यति भयो, 12-11 भयो। अब कति बजीतिर पुगिन्छ, अब स्टोरीहरू हाल्दै जानुपर्छ। तेल हालौँ पहिला होइन। कस्तो देख्छ केटा हो, सही केटा। तर उताबाट जानुपर्छ यार, घुमी घुमी यार, यतातिर त बाटै छैन। आइज ल भित्र आइज, आइज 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 भित्र। उडा रहेछ यार। ल सही केटा, आज म चाहिँ पाल्पा जान्छु। अनि पाल्पा गएर बाटोमा देखाउँछु, नत्र भ्याएन भने चाहिँ म सिधै पाल्पा है त केटा। सही हो, यत्तिकै पाल्पा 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 है त ल। सही केटा, अहिले चाहिँ म यहाँ के नयाँ मिल, नयाँ मिल के भन्छ यार, कति बजिसक्यो यार, 12:29 भइसकेको छ। फुल भयो, फुल हाल्दै होइन भइसक्छ। कति भयो त? 500। ल केटा हो, हेर्दा हेर्दा पनि अहिले चाहिँ गोलपार आइसकेँ म चाहिँ। अब चाहिँ यतातिर पाल्पा, यतातिर बुटोल पछाडि। अनि यहीँ पुग्न चाहिँ 12:40 41 फुल भइसक्यो यार, यहीँ पुग्न नि। यहाँ छ ल्याबिस, ल्याबिस जानुहुन्छ तर पैसा छैन, पैसा छैन। अनि अब चाहिँ म चाहिँ जान्छु पाल्पातर्फ। कति टाइम लाग्दो रहेछ जस्तो हेरौँ पनि है। 12:41 भएछ। अनि अब चाहिँ आउँदैछ, पहिला यहाँदेखि चाहिँ स्टार्ट हाल्नु। सो यो केटा अहिले गएर भेट्छु है त ल। सो यो केटा हो, पुगियो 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 हे केटा हो। अब टाम्सिनी पुग्यो भनौँ होइन। अब जान चाहिँ यता जाने हो टाम्सिनमा। अब पहिला टाइम हेरौँ है, टाइम हेरौँ है, टाइम 35। अघि म 12:41मा आएको थिएँ, हिँडेको ए 41, अनि 1:35 भनेपछि अझै हाम्रो 6 मिनट अझै भनेपछि 1 घन्टा लागेन त्यहाँदेखि यहाँ आउनसम्म, यहाँसम्म आउनलाई। मैले टार्गेट चाहिँ 1 आवरको सोचिरहेको थिएँ, तर त्यो छिटो एक राइडर हो नि म पुगेँ। सही हो, लाइट भरे ल केटा अहिले माथि गएर भेट भयो त फेरि। सही हो, ल सही हो, 42 भयो, म निकाल्दा निकाल्दा 42 भयो केटा हो। अनि अहिले चाहिँ म पुगिसकेको छु ठ्याक्कै 1 घन्टामा। सही हो, स्कुटी चाहिँ पार्किङ गर्नुपर्छ त केटा। यिनीहरू तर लाभाहरू छ कि नै भन्ने कुरा पनि पर्छ। छ भने त सहयोग गरेँ, छैन भने त अब यो वाट्सएप ग्रुप खै हिरोहरू
हिरोहरू त
ट्रायल कस्तो ट्रायल?
लाइसेन्स आज
ए आज हो, सही हो, ट्रायल दिनु गएछ ला, खाली छ यार।
तल आउनु कति कति?
ल सही केटा एकछिन मैले फेरि भन्ने छु। हो ल ल ल केटा एकछिन म अनि मान्छे जानु पऱ्यो बतासे डाँडातिर। अनि कुद्दा कुद्दै आएको यार, घामै लागेन। के भएको यस्तो धुलो र वाइल्ड धुलो केटा यार। बतासे डाँडातिर जाऊँ अनि कतातिर जान्छु अब म, चिसो चिसो खान जान्छु यार। यो दोषे त हेर त, यता हेर न, से हाई।
Hello hello.
ए बाल के हो डेट खतरा हाने त यार, कति लाग्यो बनाउन यो बालको?
लागेन, धेरै लागेन।
हो ए
अब बल्ल 5 लेयर भयो, अझ 5 लेयर हान्नै सक्यो भने।
ए सही सही सही। हन्टु देखेछ यार, जङ्की देखेछ यार कसम। केटा लाभा आइसक्यो, लाभा से हाई।
बाई।
ल पहिल्यै स्कुटी छोड्नु आउ जाऊँ नि दोस्त। बतासे
भ्याइएको मेरो साथी खै हिजो यो के पपको फ्लेभर भ्याइएको मेरो साथी खै।
ए ओए दोस्त, मैले यति साथी खै भनेको होइन, सुजन खै भनेको होइन, साथीले फ्लेभर हालिदिन्छ नि त। तर होइन पप खानु छोडिदिएको केटा मैले नि होइन, त्यस्तो खानु हुँदैन होइन। तर ह्यान्डसम देख्दो रहेछ यार यस्ता मिरर हेऱ्यो भने। हेर्नु पिम्पल्स आयो यार फेरि। जाऊँ त दोस्त चिया नास्ता खान जा माथि। के उहाँ जाने हो र? अस्ति हामीले खाथ्यौँ नि सुजनहरूसँग खाथ्यौँ है त्यो चिज पट्याटो के अरे त्यो
ए यहाँ माथि खान्छ त्यो फ्याट बोय खाएको
फ्याट बोय खान, फ्याट बोय खान जाने हो र?
घाँटी फ्याट बोय खानु जस्तै भयो।
किन के भयो र?
यो
हो के खान त? चिया खान जाने?
वर्षको चियाबाट ठिक हुन्छ।
जाऊँ न त चिया खान।
बाल काट्ने गऱ्यो कि आऊ मैले काटिदिन्छु खै मेसिन ल्याएको
एउटा आएर यार
लाखौँ ल्याएको के चाहिँ देख्नुभयो बाइकमा भने
कोरो थियो सफा भयो होइन, त्यही त हो।
अर्को हालेको अर्को नि
सेक्सी बना। अनि बेच्ने बेला नि के बनाएको त नि त्यस्तो?
अनि झ्याम्म 140मा जान्छु भने त्यो कति खुसी म त।
कतिमा किन्न लाग्यो र डट? डट कतिमा किन्न लाग्यो? 1 लाखमा? त्यति सस्तोमा? भने चाहिँ जस्तो होला है। खत्तम रहेछ यार, नबेच्छ केटा यिनलाई। ब्याक ब्याक बाइक।
यो बाइक पाउने थाहा होला।
यो बाइक पनि राम्रो छ त यार, माइलेज पनि दिन्छ।
अझै एउटा भिडियो आयो सेल भनेर हालिदिनु भयो अझै एउटा।
ए औडा रहेछ यो त। एउटा हो एफजेड। एफजेड कति रे यो? एफजेड 250 सेलमा छ। प्राइस कति रे ब्रो?
ओन्ली 130।
130। ऐ सस्तो पनि पाएछ त यार केटा यार, ल किन्नुपर्छ है ल। 1,30,000मा चाहिँ, 1,30,000मा यो बाइक। ए रोहितले मा 2 लाखमा बेचिदियो आरएक्स। ए लास्टै सस्तो केटा ल, किन्ने भए चाहिँ कम। अन्त कसले किन्छ तिमीहरूले, किन्ने भए सम्म गर केटा हो। अहिले चाहिँ बतासे डाँडातिर चल्दिस् होइन। अब यस अहिले साथीहरू, साथी चाहिँ अहिले आउँछ नि। अहिले चाहिँ 2:57 भइसक्यो, यत्रो भिड। चुनेरी चुनेरी ल बस बस चल्दिउँ चल्दिउँ ल केटा हो। अब चाहिँ उता बतासे डाँडातिर जान्छु, अनि त्यतातिर गएर भेटौँला, नत्र उसले भ्लग बनाइदिन्छ, अनि त्यति बेला भेटौँला होइन। र यस्ता ढङ्गसँग माले त्यताको भ्यू हेर्नुपर्छ, भ्यूको चाहिँ सही देख्छ केटा हो किन केटा?
एकदम एकदम एकदम।
ल ओ सक्छ र सक्छ र यामानी खाइलाग्दो छ त, ल्याम्मै ल्याम्मा खाइदिनु जस्तो छ त हो। भ्यू पनि आम्बो सराई भ्यू खै कुन सराई?
सराई यताको यो सब माडी साइड छ नि, खेती खेत जस्तो त्यो सराई
मेरो गाइड हुनुहुन्छ यहाँनिर चाहिँ है, हाम्रो एलेक्स गाइड। अनि यतातिर चाहिँ यस्तो बवाल भ्यू देखेको कि हेर न, यस्तो सेक्सी आम्बो, ए यस्तो गरेर यस्तो गरेर नि ल एउटा फोटो हान्ने होला नि त अनि। ल केटा हो यो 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 क्यामेराम्यान खत्तम रहेछ ले, खत्तम रहेछ।
भ्यू चाहिएको भ्यू।
जब एउटा राम्रो गतिलो फोटो खिच्न नसक्ने तिमी मेरो क्यामेराम्यान भएर हुन्छ भनेको। ठिक छ, म सेलेरी पनि दिँदैन अब।
ल जमिनी नि, तर भ्यू चाहिँ बब्बो खाइ लाग्दछ है केटा।
पाल्पाको मान्छे भएर।
उयो अड्क्यो कि बाबु निकाल्दै एकचोटि प्रब्लम। अहिले चाहिँ बजेको छ 3।
सो गाइस, हामी चाहिँ अहिले बतासेतिर चढ्न लागेको
दुईजना
कुन हो यो?
यता चेकिङ नि हुन्छ, यो तल्लो तल्लो बतासे यो हो।
बतासे, यो तल्लो बतासे यता साइड आउनु हुन्छ। ओ my God.
यो
अलि माथि
ओ या केटा हो होइन। अहिले चाहिँ अब मिठो होला हिमाल देख्नु मन छ भने तपाईँलाई मिठो भ्यू हेर्नु मन छ भने चाहिँ लास्टसम्म हेर्नु होला, बबाल बबाल भ्यू देखाउँछु तपाईँहरूलाई। आज भ्यू आउँछ है, त्यसरी अब आउँछ आउँछ अब।
ल
मामा
उही
आज झन् बबाल ल केटा हो।
तर हिमालको भ्यू चाहिँ
त्यही हो है गाइस, बबाल आज त बब्ली। मैले भन्थेँ नि
ढिक्क हो के
केटा हो होइन, अनएक्सपेक्टली होइन यस्तो बबाल यार भ्यू यार, म जिन्दगीमा फर्स्ट टाइम आज त नभनौँ होइन। ओए आम्बो यार कसम अझै एउटा चिज मात्र कमी भयो नत्र त माको झन्, तर धेरैचोटि यही हिमालले गर्दा झन्डै एकचोटि दुईचोटिमा झन्डै मरेन यार।
ओए हिमाल
त्यहाँ बसेर हेरौँ ल, सही देखिन्छ होला यार। होइन ल केटा हो, त्यहाँ बस्नु र यहीँनिर बस्नुपर्ने हुनेछ।
साइडमा
अब चाहिँ यहीँनिर यसो हेरौँ है।
ए
तर होइन कस्तो सेक्सी देखेको यार औडा
मैले तँलाई अघि फोन गरेको थिएँ नि, त्यतिखेर त देखाउनु लागेको थिएँ कि मैले देखाएको।
यो हो। तर ए ड्याम ठाउँ यार, तर ड्याम ठाउँ त नभनौँ, यहाँ त आइरहेको हो। तर भ्यू छुट्टै आज छ्याक्क देखेको क्या। उयो कस्तो अर्कै देखेको यार, बवाल होला यार। छ्याक्क किन हो आज छ्याक्क देखेको? माउँछ भनेर हो? माउँछ भनेर दोष छ्याक्क देखेको। औ वा thank you त यार, लभ यार। सहयोग केटा, मैले थम्नेलको लागि झन् फोटो सेट गरिसकेको थिएँ। होइन छोड्दै अब खिच्छु म, अब खिच्छु म। सहयोग साथीहरू तपाईँलाई पनि कस्तो रमाइलो रमाइलो फिल भइरह होला होइन? मलाई नि रमाइलो फिल भइरह, तर आमा चाहिँ के गयो भन्ने कुरा, आमा चाहिँ के गयो भन्ने कुरा पनि पऱ्यो, नत्र त बोड्याम यार। केटा हो नास्ता खाने भनेर बोलाउँछ पाल्पा, अनि लास्टमा नास्तै नखोलाउने रे, चिया मात्रै खाने रे। किन हो र यस्तो लोभीपन्थी गरिदिने?
चर्ती कसलाई छैन
अनि केटा यस्तो मजाले होइन च्याप्प पारामा यस्तो
पढाएको छ।
औषधि उपचार, दुर्घटना तथा अशक्त जस्ता जोखिममा सुरक्षाको साथै बुढेसकालको पेन्सन सुरक्षित गरौँ।
पढ्नेवाला त होइन फेरि।
यी पेन्सन।
ए अब
हेलो कहाँ मात्र
उयो मुख नछाड क्या बाबु।
छिटो
तर बवाल चाहिँ यार यस्तो के हुन्छ नि क्लियर टाइपको के, वाल क्लियर के आज त। हुन्छ पाल्पा आएपछि त जहिले पनि रमाइलो नै हो, तर आज बेसी रमाइलो गर्नुपर्छ यत्तिकै नै। अहिले राति लाइभ आउनुपर्छ। सो यो केटा हो चिया सिया खाइसकेको छौँ हामीले चाहिँ। अनि अब चाहिँ हामी यहाँबाट बिदा, अब चाहिँ हामी फ्याट बोय खान जाने खान्छ।
बिदाबाजी गर्दै हामी चले।
ल ल छो बाबु, यसरी छो है।
सो हामी चाहिँ अहिले निस्किँदै
फ्याट बोय खान, फ्याट बोय खान बवाल पाइन्छ कि त्यहाँनिर, त्यही भएर फ्याट बोय खान जान्छौँ।
फाल्सा फाल्सा हजुरहरूले चिन्नुहुन्छ होला अवश्य।
फाल्छ त्यही त फ्याट बोय खान हो कि फाल्छ यार होइन। यहाँ बसेपछि लास्ट दिन एकचोटि पनि गएको थिएँ कि दाइहरूसँग गर्ने म। अब खानेकुरा बाहिरबाट लिनु ल बस्न मात्रै यहाँनिर मात्रै बाहिर। रमाइलो होइन, भ्यू देखाइदियो।
हिमाल सहित
सही देखेछ है।
सही देखिया, तर यो चाहिँ उसै यहाँ लास लास लाग्छ, यहाँ लास लास लास।
त्यही भएर पाल्पा आउँछ घुम्नलाई रमाइलो रमाइलो छ। आउने बेला एलेक्स दोस्तलाई म्यासेज गर, कल गर है।
ए अलि चिसो चिसो छ।
दुईवटा ज्याकेट लाउनु पर्ने भयो।
ए ल काका जुनेली तिमीले पादेऊ, जुनेली तिमीले पादेऊ।
होटलमा आएको गएको है। सो यो केटा हो अहिले चाहिँ हामी तानसिनमा होइन, अनि फाल्चा चाहिँ त्यहाँ रहेछ, रोइलिन त्यहाँ रहेछ। अनि अब चाहिँ एकछिन यो लाभाको बाइक बनाउँदै अनि अब चाहिँ सेल हान्ने रे, सेल भइसक्यो केटा। सही केटा हो। उयो रिफ्लेक्टिभ रहेछ नि यसको होइन, छैन यार मलाई।
बाइक त स्याक्सी।
उयो रिफ्लेक्टिभ रहेछ नि तेरो होइन, रिफ्लेक्टिभ होला यो कि व्हाइट कलरको छैन है।
अनि के
ल सही देखेछ यार, तर यार
रातिमा बबाल देखिन्छ कि लाइन।
यो पनि कस्तो खतरा देखेको यार,
सो अब
मान्छे यस्तो छ बाल मिलाएको नै औला रहेछ यार।
बाइक त चाहिँ यता, तर भोलि बाइक सेल हुन्छ त्यही 6 बजीतिर। अब कसैले लिनु भएन के त्यस्तो सस्तोमा जाने, कसैले लिएन कि जान्छ।
अनि डट बाइकमा के म किन्छु भनेको दोष होइन, तर के गर्नु पैसा नभएर मात्र हो, पैसा के नत्र मैले कसम भने म किन्छु भने हो।
अब
ल यति सस्तोमा यति राम्रो कन्डिसनको है।
त्यो राम्रो ए मुजी कहाँ पाउँछ नि, यता हेर यता यता।
थुतिनहरू केटा, थुतिन होइन, यही हो, यही थुतिन
ऊ यसलाई मैले किन भने 1 लाखमा के चाहिँ
1 लाखमा।
म नकिने बेटा।
मानेन
तर दादासँग पैसा कमी छैन। ओ यिनको नि रिफ्लेक्टिभ रहेछ यार, सबको रहेछ यार, मेरो मात्रै हो।
हेर। वा
ए बाबु हो कि नानी, यो पछाडिबाट हेर्दा झुकिन्छ होला यार।
बाबु हो कि नानी।
सो यो केटा हो होइन। ल बाइक चाहिँ सेलमा हान्नु लाग्यो।
बाइक चाहिँ स्टक गर्दैछ अहिले साउन्ड अब भइसक्यो लगभग।
अनि केटा हो पाल्पामा चाहिँ लास्ट चाहिँ कडा चेकिङ होइन।
कडा चेकिङ 5,000 काटिदिएको छु।
अब तर मेरो स्कुटी चाहिँ हान्न सक्दैन फेरि है दादाको।
भर्खर नि एउटा बेनी ल्याएँ।
ओइ मेरो नि रिफ्लेक्टिभ रहेछ एउटा त्यो ओरेन्ज कलरको। ए मलाई बल्ल नोटिस गरेको यार। सो यो केटा हो। ल अहिले पछि हामी टुडीखेलतिर जान्छौँ, अनि टुडीखेलकोतिर गएर चाहिँ भेट्नुपर्ने हुन्छ, किनकि चार्ज पनि छैन। सो त्यही भएर ल बाई बाई। सो यो केटा हो यति पर्खाएपछि चाहिँ बल्ल ल उडा तिमीको चाहिँ बब्बाले रिफ्लेक्टिभ हान्दो रहेछ। ल दोस्त पनि आइसकेको छ, अब चाहिँ जानुपर्ने हुन्छ हामी फ्याट बोय खान। Let's go bro. ल उता राइट हो कि लेफ्ट हो? राइट हो कि लेफ्ट हो? राइट हो। ल सो यो केटा अब चाहिँ यतातिर राइट जानुपर्ने हुन्छ, नास्ता खान्छौँ अनि पछि फेरि के के हुन्छ त्यही तपाईँहरूलाई देखाउँछ है त। ल केटा अहिले आइसकेको छौँ। अहिले चाहिँ अब यस्तो थोरै नास्ता खानुपर्ने हुन्छ, अनि नास्ता खाएर चाहिँ भ्यू हेर्न पनि जाने भनेको छन् साथीहरूले, हो कि नै?
आज चाहिँ हल्का ढिलो भयो कि।
के लास्ट इयर कति 6:30 हुन लागिसक्यो यार, औडा रहेछ यार। ल सो यो केटा हो नास्ता खानुपर्छ भने भेट्नुपर्छ। ल पिस आउट। ल सो दा ल बाई बाई। नास्ता फेरि मजा लाग्यो भेट्नलाई, फेरि भेट्नुपर्छ भागेलतिर होइन है त।
ल ल
ल अस्ट्रेलिया गएको खुसी सुन पाम। र सही केटा हो अहिले चाहिँ हामीले नास्ता सास्ता खाइसकेको छौँ। फ्याट बोय खाइसकेपछि चाहिँ अब चाहिँ घरतर्फ जानुपर्ने हुनेछ। अनि आज चाहिँ पाल्पा पनि बस्ने हो, अनि त्यहाँनिर गएर अब गफ काफ गरौँ। अनि आज चाहिँ भ्लग यति नै थियो होला। भ्यू हेर्न नजाऊँ है, भ्यू हेर्न नजाऊँ है, नजाऊँ।
नजानु पुजी डाँडा पुगिसक्यो।
ल सो
धेरै लिक्विड हालिदियो भने यस्तो मुनिबाट चुन्छ यिनीहरू, तर यस्तो चोरेर त्यस्तो प्रब्लम चाहिँ केही हुँदैन, फेरि पनि चुन्छ धेरै लिक्विड हाल्यो भने। तिम्रो इनफ छ, एकछिनलाई इनफ पुग्छ, एक महिनाले इनफ पुग्छ।
सो केटा हो एक महिना
सक्यो भने भन न, म छु त यार साथी।
या सही हो। ल केटा हो अहिले चाहिँ म चाहिँ कुन एरिया हो दोस्त?
यो रास्ता हाउस पेन्सिल
रास्ट हाउस फ्यान्सीमा आएको छु। अहिले चाहिँ बन्द गरिसकेको छन् होइन साथीहरूले। अनि यहाँनिर टक्क दादाहरू यहाँ पाल्पावासी हुनुहुन्छ भने तपाईँहरूलाई कपडा किन्नु इच्छुक हुनुहुन्छ भने चाहिँ तपाईँहरू चाहिँ यहाँ भिजिट गर्नु सक्नुहुनेछ है। सही हो, बवाल बवाल छ, चक्की क्वालिटी। स्केट बोर्ड पनि रहेछ दोस्त है। मलाई यस्तो स्केट बोर्ड एउटा किनेर त्यो हुन्छ नि फोटो खिच्न लागि सही गर्नु मन लाग्यो। खेल्ने त त्यस्तै हो यस अब अलिकति। अनि हेर न लेन नाइन यो सुज क्लिनरहरू पनि रहेछ। सो एउटा चाहिएको छ भने सम्पर्क गर्नु होला। पफहरू भेपहरू किन्नु मन छ भने पनि सम्पर्क गर्नु होला यतै। अनि के अरे पफहरू फ्लेभरहरू के भन्नुहुन्छ रिफिल गर्नु मन छ भने पनि तपाईँहरू आउन सक्नुहुनेछ। त्यही नै हो। ल केटा हो अब चाहिँ यति नै भन्दैछ बिदा। Thank you so much for
अब त्यही टक्छ।
सो केटा आओ यहाँदेखि त मिठो भ्यू देखिन्छ या सब। ल फेरि भनिदियो त दोस्त कुन कुन रे।
यो चाहिँ यो लाइन देखेकोलाई चाहिँ सडक, अनि ऊ त्यो फिल्ड चाहिँ टुडीखेल भन्छ त्यसलाई चाहिँ है। त्यो त्योभन्दा पारिपट्टिको चाहिँ सराई है त। अनि यो चाहिँ शीतलपाटी भयो, तानसेन भगवती चिन्नुहुन्छ है सबैजनाले होइन। अनि त्यो भगवती मन्दिर, यता चाहिँ टक्सार, यता चाहिँ अब फाल्छ साल्छ के के भन्छ होइन।
या आम्बो बबाल भ्यू देख्दो रहेछ यार। म चा भए सही हो। ल केटा हो, यस्तो मिठो भ्यू देखिने आम्बो मजै आउने नि त नि यहाँ होइन। पाल्पावासीलाई पो सही छ यार। तर यार मैले उतातिरको लागि ठिक छैन, यहाँको लागि ठिक रहेछ कि होइन। यहाँदेखि सब देखिने कि सही हेऱ्यो नि केटा। कुन ठाउँ हेर्ने? यहाँ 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 त ऊ त्यो होइन, त्यो ताज, त्यो के अरे होटल ताज।
ताज होटेल। त्यो टुरिहेलको साइडको।
सही हो। पटेका पड्कायो भने त यहाँ त बब्बाल देख्छ। ए यहाँ तिहारमा पो बब्बाल हुँदो रहेछ होइन, लाइटिङहरू हुन्छ नि त।
लाइटिङ भयो भने त यस्तो मिठो देखिन्छ।
मोहनी लगाइदियो यार अहिले, अघि हिमालले, अहिलेको यस्तो मिठो भ्यू यार। ल सही केटा हो। अब चाहिँ हामी रुमतर्फ लाग्नुपर्छ। अब यति नै भन्दै बिदा। त्यस्तै नै थियो। Thank you so much for watching my video. धेरै धेरै धन्यवाद। किप सपोर्टिङ, किप भ्लगिङ, यस्तै नै माया दिइराख्नु पऱ्यो। बाई बाई, पिस आउट। योभन्दा राम्रो राम्रो भ्लग, यस्तै यस्तै नै राम्रो राम्रो भ्लगहरू हेर्नु मन छ भने चाहिँ अब आउँछ बिस्तारै।